पालिकामा जुन खालको एउटा सक्षम सबल नेतृत्वको अभावको कारणले कीर्तिपुर नगरपालिका जुन ढङ्गले चल्न नसकिरहेको अवस्था छ, जनप्रतिनिधि बीचमा जुन खालको अन्यलता छ, जुन खालको एक किसिमको असमञ्जस्यता देखा परिरहेको छ, यो कुरालाई एउटा सबल सक्षम नेतृत्वले मात्रै अबको कीर्तिपुर नगरपालिका चलाउन सक्छ भन्ने आम कीर्तिपुरवासीको जुन एउटा अहिले धारणा छ, त्यो आधारमा अहिले यो निर्वाचनमा नेकपा एमालेको तर्फबाट उम्मेदवार भएको म सुरेन्द्र मानन्धरलाई यहाँका आदरणीय मतदाताज्यूहरूले निर्वाचित गराउन उहाँहरू लालायित भएर लागिराख्नु भएको हामीले पाएका छौँ।
सधैँ नै 365 दिन नै यो बाटो बना सम्पूर्ण जनताको चाहिँ माया छ। म त्यो सम्पूर्ण जनताको हुन त नेपालको कन्टेस्टमा तपाईँको हजारौँ प्रतिबद्ध चाहिन्छ भन्ने गरेको छु। त्यो धनी टोल भन्नुको अर्थ चाहिँ त्यहाँ धन सम्पत्ति भएर होइन, त्यहाँ खेत भएर होइन। कीर्तिपुर, नगाउँ, चोरा, पाङ्गा, भाजङ्गल, इटागढ यो 6वटा ठाउँलाई चाहिँ यो किसिमको चाहिँ यहाँ वर्षैभरि बाजा बजिरहने।
भाइ तथा दिदीबहिनीहरू, यही मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जनलाई चुनाव चिन्ह बाकसमा भोट हाली अत्यधिक बहुमतले विजयी गराऊ।